कतै ज्ञानी ध्यानी कति अबुझ मूर्खै पनि मिले, कतै ज्ञानी ध्यानी कति अबुझ मूर्खै पनि मिले, कतै राम्रो चाला कति भ्रमणमा दुष्ट जनले, वचन गर्थे तीखा रुपियाँ दिनु पर्ने किन भनी, वचन गर्थे तीखा रुपियाँ दिनु पर्ने किन भनी, ठगै होला हेर्दा कति ठगिसके हुन् अरू पनि। यो डोटी ठगेर अछामतिर पसेको पनि भने ठगै होला हेर्दा कति ठगिसके हुन् अरू पनि, कतै श्रद्धा भक्ति कति भनिरहन्थे मन परे, कतै राम्रा माला मधुर रसिला भावुक बनी, कतै भन्थे आज सफल हुन गो जिन्दगी भनी। आहा, जगद्गुरु आउनुभयो, यो हाम्रो सौभाग्य हो। विवेकशील जनताले बुझेर स्वागत पनि गरे। कतै भन्थे आज सफल हुन गो जिन्दगी भनी, कतै रुन्थे आमा कठिन पदयात्रा रछ भनी, कतै रुन्थे आमा कठिन पदयात्रा रछ भनी, कतै श्रद्धा भक्ति जननी प्रति गर्थे जनहरू, कतै गोर्खालीले मन खोलिदिए पित्तलहरू, घडा गाग्रा ताउला के के दिए, घडा गाग्रा ताउला करुवा पुराना अत्तरहरू, सबै गर्थे दान नगर घरका मानिसहरू। काहीँ अपमान, काहीँ सम्मान, काहीँ तिरस्कार, काहीँ उपेक्षा, काहीँ बाढी, काहीँ झरी, काहीँ बर्खा, काहीँ हिमाल, काहीँ पढाए पहाड, काहीँ तराई, काहीँ तिरस्कार, काहीँ उपेक्षा, काहीँ निन्दा, यी साराको यति ठुलो उपहार लिँदै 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 मेरो लक्ष्य रह्यो सुदूर पश्चिम बनाउने। मेरो लक्ष्य रह्यो। मेरा भक्तहरू अमेरिका गएका थिए, अमेरिकाबाट 6 महिना पछाडि फर्केर आएछन् अनि थाहा पाएछन् महाराजजी कहाँ गयो। महाराजजी आजकल सुदूर पश्चिम महाकाली गयो भनेछन्। तर मैले उनीहरूलाई भेटेर भने, बाबु तिमी कता हरायौ, कता गयौ, निकै दिन भयो नि भेटिएन नि। होइन, नातिले अमेरिका बोलायो, 6 महिना बसेर आए। नातिले अमेरिका बोलायो, 6 महिना बसेर आए। अरे सात समुद्रको पारीको अमेरिका भन्दा एक निमेष लागेन, नातिले अमेरिका बोलायो, बसेर 6 महिना बसेर आए। तर म नेपाली नागरिक, मेरो धरती महाकालीको भूमिमा आएर 6 महिना अनुष्ठान गर्दा भने महाकाली गए अरे, महाराज कहाँ गए? महाकाली गए अरे, राम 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 महाकाली पुगे अरे। कल्पना गर्नुहोस्, मेरो देश महाकालीमा पुगेर केही समय मैले साधना गर्दा जगद्गुरु महाकाली गयो भने, तर सात समुद्रको पारीको अमेरिका गएर 6 महिना बसेर आउँदा कहाँ जानु बुढी आमै? होइन, नातिले अमेरिका बोलायो गएर आएँ। ल, सात समुद्र पारीको अमेरिका यो छातीमा सिंहासन बनाएर राख्यौ, तर मेरो राष्ट्र, मेरो धरती, मेरो महाकालीलाई तिमीले यति टाढा देख्यौ। यस कारणले पनि महाकालीमा जगद्गुरुले यो अभियान सुरु गरेको हो। 3 करोड नेपालीहरू अब महाकालीलाई नजिक देख्न सकुन्, नजिकबाट निहाल्न सकुन्, आफ्नो मुटुमा प्राण बनाएर राख्न सकुन्। यस कारणले पनि जगद्गुरुको यात्रा यहाँ आएको हो भनेर पत्रकारलाई मैले बताएको त पत्रकार दङ्ग परे, भयो महाराज पुग्यो, मैले सबै आयो, 40 जिल्लामा भएभरको जिल्लाको आयो दुःख व्यथा पीडा मैले बुझेँ महाराज भनेर फेरि पत्रिकामा ठुलो एक पृष्ठमा छापेछन्। अनि मैले हेरेँ, उनलाई धन्यवाद दिएँ। उनी रोए पनि आँखाभरि आँसु पनि झारे। यस्तो कष्टसाध्य यात्रा यो भगवानको कृपाले, आमाको कृपाले सफल भयो भनौँ। र मलाई यति ठुलो कठोर यात्रामा यस जिल्लाका पूर्व जिल्ला विकास समितिका सभापति श्री वीरबहादुर ऐरले पनि आफ्नो व्यवहारिक टन्टाका बिचमा पनि पटक पटक गएर 50-60 जिल्लासम्म निरन्तर सेवा गर्नुभयो। उहाँलाई पनि ताली बजाएर म स्वागत गरिदिनु भन्न चाहन्छु। त्यही 80 वर्षका बुढा ए राणा बा, यो सुदूरपश्चिमको पाण हो, सुदूरपश्चिमको गहना हो, सुदूरपश्चिमको सम्मान हो। यत्रो बुढो मान्छे निरन्तर जगद्गुरुको यात्रामा हिँडिरहे। यी बालाई सबैले मलाई होइन अभिनन्दन यिनलाई गर्नुपर्छ, मेयर साहेबले मलाई होइन अभिनन्दन यी बुढालाई गर्नुपर्छ, भव्य रथ यात्रा गर्नुपर्छ। एउटा महाकालीको बुढो 75 जिल्ला पदयात्रा गएर पुनः फर्केर जिउँदै आउनु योभन्दा ठुलो शान अरू हुँदैन। त्यहाँ ठकुरानी आमा हेर्नुहोस्, घरिघरि झ्वाकिनु त हुन्छ तर ज्ञानी हुनुहुन्छ, झ्वाकिया कुरा कम गर्नुपर्छ मान्छेले। यहाँ ठकुरानी आमा निरन्तर हिँडी हिँडिकन पुरै 75 जिल्ला र यो राष्ट्र सिङ्गो नेपाललाई दाहिने परिक्रमा गरेर आउनुभयो। ए आमा हो, तपाईँहरूको शान हो। महेन्द्रनगरमा भव्य अभिनन्दन गर्नुहोस्, रथ यात्रा गर्नुहोस् बग्गीमा चढाएर, अनि पो नारी शक्तिको सम्मान भएको हुन्छ। यस कारणले यी दुईटा महापुरुषलाई पनि म सम्मान गर्न चाहन्छु र सबै महानुभावहरूलाई सम्मान गर्छु। अन्तिममा मैले एउटा प्रण गरेको छु, सुदूरपश्चिमको धरतीमा मैले भोलिदेखि अन्न ग्रहण गर्दिनँ। म आज 10 दिनदेखि मेरो छाती चिरिएको छ, म असह्य पीडामा छु। राति म त्यो दर्दनाहक पीडा मेरो आँखाले देखिरहन्छ। म जब वृन्दावन पढ्थेँ, जब वृन्दावन पढ्दै थिएँ, मैले सुनेको थिएँ भारतमा त कसाई खानामा गाईको हत्या हुन्छ अरे र सन्तहरूले ठुला ठुला आन्दोलन गरे अरे, करपात्रीजीले ठुलो आन्दोलन गर्नुभयो अरे गौ हत्या रक्षाको लागि। अनि भारतमा ठुला ठुला महर्षिले भनेका थिए, विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र हो, हिन्दूहरूको भूमि हो, हिन्दूहरूको धरती साम्राज्य हो, जहाँ कहिल्यै पनि गोहत्या भएको छैन, कहिल्यै पनि गोमाताको अपमान भएको छैन। मैले सुनेको थिएँ। म त्यही कुरा कानमा, त्यही कुरा मस्तिष्कमा बोकेर पुरा जीवन बिताइरहेको थिएँ। तर जब कपिलवस्तुको धरतीबाट अगाडि बढ्दै आएँ, मैले जब दाङको धरती टेक्दै आएँ, जब बाँके जिल्ला टेकेँ, त्यहाँ टेकेपछि एउटा बाटोमा एउटी गाई देखेँ। एउटी गाईलाई कुनै मूर्खले ल्याएर मोटरसाइकल या गाईले गोडा किच्याएको रहेछ। मैले त्यो दृश्य देखेँ, म ठुलो ठुलो हेरेँ, गाई छटपटाइरहेकी थिइन्। यी त मेरी प्राण हुन्, जुन गौ माताले म सानो बालक हुँदा मेरा आमा बाले त्यही गाई दोहेर त्यही गाईको दुध खुवाएर आज जगद्गुरु बन्ने सौभाग्य दिनुभयो। आमा, हे मेरी आमा, तपाईँलाई कुन अपराधले निर्ममतापूर्वक गोडा किच्याएर भाँचेर छोडो? अरे निर्लज्ज, मानवता शून्य भएको हे मानव, मेरो गाडीमा सामान थियो, मैले त्यो गाईलाई जुरुक्क उठाएँ, मेरो गाडीमा हालेँ र तुरन्त कोलपुर गौशालामा फोन गरेँ। म 4 दिनका दिन गौशाला आउँदैछु, त्यो गौ तपाईँ राखिदिनु होला। म त्यहाँ आएपछि नेपालगञ्जको मेयरलाई भएर त्यो गाईको गोडाको अपरेसन गराउँछु, जति लाख लाग्छ त्यहाँ पुर्याइदिनु भने। म त्यहाँबाट गाई पठाइदिएँ मेरो रथयात्रामा, गाई त्यहाँ पुर्याइदिएँ। म 4 दिन लाग्यो त्यहाँ आउन। पहिला गाईलाई गएर हेरेँ, मैले गाई त्यहाँ उज्यालो अनुहार लाग्यो, तर उठ्ने स्थितिमा थिएनन् गौमाता। मैले तुरन्त चारैतिर फोन गरेँ, जनक सर पुग्नुभयो, विक्रमजी पुग्नुभयो। मैले भने कति लाख लाग्छ यो गाईको अपरेसन म गर्छु। डाक्टर सारा खोज्यो, कहीँ पाइएन। मैले 11,000 रुपियाँ त्यहाँ गौशालामा गाईको सेवा गर्दै गर्नु, अहिले म व्रतमा छु, मेरो व्रत सिद्धिएपछि म फर्केर आउँछु, यो गाईलाई मैले कहाँ लानुपर्छ व्यवस्था गर्नु। अगाडि आउँदै थिएँ, अर्का ठाउँमा अर्कै गाई लडेको दृश्य देखेँ, मलाई असाध्यै पीडा भयो। म त हिन्दूको छोरो हुँ, जसको प्राणमा गौमाता सजेकी हुन्छन्। अलिक पर आएँ, आउँदा आउँदै जङ्गलमा एउटा ठुलो कारागार बनाएको रहेछ। त्यो कारागारभित्र 500 हजारवटा गाई थिए। फेरि जसको तपिरहेको थियो, गाई अचेत अवस्थामा लडिरहेका थिए, जसको बोल्ने साथ थिएन, गाई भकाभक मर्दै थिए। मैले जीवनमा कहिले गाई मरेको देखेको थिइनँ। मेरा पूर्वमा कुनैले एउटा गाई बाटोमा निकाल्दैन। 5वटा 10वटा गाई 2 कट्ठा जमिन भएको मान्छेले बरु सुँगुर र भैँसी पाल्दैन, गाईलाई आँगनमा सजाएको हुन्छ, आफ्नो आधा भाग खुवाएर पालेको हुन्छ। म त्यो संस्कृतिमा हुर्केको नेपाली नागरिक हुँ, गोर्खाली हुँ। म आउँदै थिएँ, मैले दुईटा कसाई खाना देखेँ नेपालको धरतीमा। मैले पुलिसको सहायताले त्यो खोर भत्काइदिएँ र गाईलाई भने, आमा जाऊ, यो जङ्गल तिम्रो हो, मलाई मार्ने बाघको होइन। ए नेपाल सरकार, ए कृतज्ञ, तिमीले राष्ट्र निकुञ्ज किन राखेका? त्यो बाघलाई लखेटे किन हुन्छ? त्यसले हाम्रा बच्चा खाएको छ, मान्छे जिउँदै खाएको छ, तर यो गाईले तिमीलाई दुध खुवाएको छ। त्यो गाईको लागि अब राष्ट्र निकुञ्जमा करोडौँ गाई पाल्ने व्यवस्था गर्नुपर्छ। बाघलाई लखेटे हुन्छ, बाघबाट हाम्रो कोही अस्तित्व छैन। यस कारणले ए राष्ट्र, तिमी कृतज्ञ नबन। यही कारणले तिमीले संविधान बनाउँदा भनेका थियौ, सुँगुर राष्ट्र जनावर हुनुपर्छ, गैँडा राष्ट्र जनावर हुनुपर्छ। हामीले त्यतिखेर थाहा पाइनौँ यो षड्यन्त्र कहाँबाट हुँदैछ। यो षड्यन्त्रको उदय आज सुदूरपश्चिमको पवित्र धरतीबाट भएको छ। मैले त्यो थाहा पाएँ, बल्ल मेरो चेतना खुलो। अगाडि अर्को खोर देखेँ, मैले त्यसलाई पनि भत्काइदिएँ। अर्को खोर देखेँ, हेर्दै आइरहेको छु। जब म अगाडि अगाडि आएँ, एउटा यहाँ परतिर आउँदाखेरि ठाउँ त राम्रै देखेँ, गाईलाई पराल पनि हालेको रहेछ। गाईहरूलाई पराल पनि थुप्र्याएको थियो, प्लास्टिक पनि टाँगेको थिएँ। जो धन्यवाद यो जसले गर्यो उस सज्जनलाई म आशीर्वाद दिन्छु। बाबु हो, मलाई गाईको दर्शन गर्न लैजाऊ भने म तलतिर झर्दाखेरि अरे भने महाराजजी, ऊ तिनवटा गाई मरेका रहेछन्। होइन होला बाबु, सुतेको होला। गएँ, गाई अचेत अवस्थामा छ, अलिक परतिर गएको त आहा, मैले मोबाइलमा खिचेको छु, गाई छटपटाएको छ, गाई तडपिएको छ, भोकले दुईटै भुँडी यसरी चेप्टिएको छ, गाई बेहोस भएर लडेको छ। अनि त्यही बेलामा कौवाले आएर आँखा पक पक फोरेर खाँदैछ, पक पक फोरिराखेको छ, गाई पक पक भएको छ, गाईका दुईटै आँखाबाट आँसु झरेका छन्, रगतको खोलो र मुखबाट खोलो खनिएर पुरा रगतले पृथ्वी भिजेकी छन्। मैले पुराण सुनेको थिएँ, यदि कुनै धरतीमा एक थोप्पो पनि रगत गाईको चुहियो भने त्यो धरतीको विनाश निश्चित छ, त्यो धरती केही समयमा ध्वस्त हुन्छ। त्यति मरेका गाईभन्दा लाखौं जनता धरतीमा मर्छन् भनेर महाभारत र इतिहास पुराणमा लेखेको छ। ए सुदूरपश्चिमका आमा बुवा हो, ए सुदूरपश्चिमका बा आमा हो, तपाईँको मुटुबाट अब हिन्दुत्व सकियो, तपाईँको मुटुबाट गौभक्ति सकिएछ, तपाईँको दिलबाट आमा मरिछन्, तपाईँले जिउँदै गोठेका गाईलाई घोक्रियाएर बाटोमा खेद्नुभयो। यो अपराधको भागी तपाईँ हो, मेयर होइन, राज्य होइन, सरकार होइन, त्यसको अपराधी तपाईँ हो। अब तपाईँले गाईको अपराधको भागी बन्नुपर्छ। जसको गोठोको गाई आज बाटामा तडपिएको छ, त्यो दायित्व मेयरको होइन, यो दायित्व तपाईँ हिन्दूको हो। यी मेयर त कम्युनिस्ट हुन्, यिनले धर्म मान्दैनन्, यिनले निरपेक्ष भनेका हुन्। तपाईँ त धर्म मान्नेवाला नेपाली नागरिक हिन्दू समाज, तपाईँले गाईलाई घोक्रियाएर बाटोमा निकाल्नुभयो, यसको अपराधी तपाईँ बन्नुहुन्छ। तपाईँ पापी हो, तपाईँ गौ हत्यारा हो, तपाईँले गौलाई मार्नुभयो। सायद मुसलमानले यसरी मार्दैन थियो होला, क्रिस्चियनले यसरी गाई घोक्रिँदैन थियो होला। आज गाईको बथान बाटामा छ, तडपी तडपी मरेको छ। त्यो मर्ने गाई कलकत्ताको होइन, त्यो मर्ने गाई चाइनाको, तिब्बतको, भुटानको होइन, त्यो मर्ने गाई कहाँको भनिदिनु न मलाई। त्यो भीमदत्तको हो, त्यो वेदकुर्तालको हो, त्यो गाई शुक्ला फाँटाको हो, त्यो कृष्णनगरको हो, त्यो कञ्चनपुरका स्थायी नेपाली जनताको हो। यस कारणले त्यो गाई बचाउनुहुन्छ भने तपाईँ हिन्दू हो। अब तपाईँ हामीले आजैका दिन प्रण गरौँ, त्यो मेरो गाई फर्काएर ल्याउँछु र गाईको पाउ धोएर पानी खाएर भन्छु, आमा मबाट भुल बस्यो, गल्ती भयो। हे मेरी मामा, जसले मलाई बालक हुँदा दुध पियाएको थियो, मेरी आमाले मलाई मात्र 2 वर्ष दुध खुवाइन्।
तर मेरी गाईले त जीवनभरि मृत्यु पर्यन्त मोक्ष पर्यन्त क्रिया गर्दा श्राद्ध गर्दा पनि त्यो गाईको दुधले म मुक्ति भएको थिएँ। हो कि होइन भन्नुहोस्? घरमा बुढी आमा छिन्, यति शीतन चाहियो बाबु भन्छन्, ती आमाले जीवनभरि गाईले दुध दिइन्, तपाईँलाई सुखै सुख दिइन्, तर तपाईँले के स्वार्थ बोकेको थियो, त्यो गाई दुध दिएन, थाको बुढो भयो भएर घोक्र्याएर बाटामा निकाल्नुभयो। ए आमा, ए बुढा, तपाईँको मनमा अब हिन्दुत्व रहेन, तपाईँले तीर्थ व्रत दान धर्म गर्नुको कोही औचित्य रहेन। अबको भूकम्पको पालो हुन सक्छ, सुदूर पश्चिमको धरतीमा हुन सक्छ। किनभने गाईको हत्या गरेकाले दरबार काण्ड मच्यो, गाईको हत्या गरेकाले गोर्खा सिद्धियो, गाईको हत्या गरेकाले सिन्धुपाल्चोक सिद्धियो। आज त्यो रना, त्यो परम्परा आज सुदूर पश्चिमको धरतीमा सुरु भएछ। अब हेर्नुहोस्, गाईभन्दा लाखौँजना हामी मर्छौँ, हुन सक्छ आँधी हुरी आउन सक्छ, हुन सक्छ भूकम्प आउन सक्छ। यी बाहरू सबै लम्पसार परेर घर किचेर घर लडेर मर्न सकिन्छ। प्रकृतिको भयावह हामीले जान्न सकिन्न। यस कारणले जस जसले गाई छोडिदिनु भयो, म यहाँहरूलाई आग्रह गर्छु, आजैको दिन तपाईँ गाई पक्रेर जानुहोस्, गाई ल्याएर गोठमा बान्नुहोस्। तपाईँलाई भैँसी बान्ने जमिन रहेछ, तपाईँलाई मासु खाने बाख्रो बान्ने जमिन देखेँ मैले, तर गाईको गोठ सब सुन्ना छन्, खाली छन्। मैले त सुने हिजो, ए आइमाई मान्छेले छोड्छन्, लोग्ने मान्छे होइन, ए आमा हो, त्यो तपाईँलाई दुध पिलाउने सुत्केरी हुँदा गाईको दुध खुवाउने ती गौमाता तपाईँको हातले महेन्द्रनगरको बजारमा ल्याएर छोड्ने साहस र हिम्मत कसरी गर्नुभयो आमा? के तपाईँको मुटुमा अब ममता सकियो? के तपाईँको दिलमा आमाको प्रेम सकियो? बाउ त निर्दयी भए, तर आमा कहिल्यै निर्दयी हुन सक्दैनन्। यसकारणले तपाईँको कठोर आत्मालाई देखेर म रोएको छु। र मैले आजसम्म त खाएँ अन्न, तर मैले भोलिदेखि भात खान्न, किनभने गौ भोकी छन्, तडपेकी छन्। यस्तो अपवित्र धरती तपाईँहरूले बनाइदिनु भयो। यो नेपाल हो, यो गाई क्रिस्चियनको होइन, यो गाई मुसलमानको होइन, यिनै अगाडि उभिएका बाहामा टोपी लाउनेको हो। त्यस कारणले म हात जोड्छु, यदि जगद्गुरुलाई भोजन गराउनु छ, सुदूरपश्चिममा स्वागत गर्नु छ, जगद्गुरुको आँसु पुस्नु छ भने जसका गाई हुन् बान्नुहोस्। यदि छोड्नुहुन्छ भने सबै छोडिदिनुहोस्, म पाल्छु गाई, सबै छोडिदिनुहोस्, नत्र तपाईँ पापी अपराधी हुनुहुन्छ। त्यो गाईलाई फर्काइदिनुहोस्। जुन गोठमा गाई बसेकी छिन्, जुन गोठमा तपाईँले तातो खोले दिनुभएको थियो, सायद अहिले घरमा बाँधेर तातो खोले खान दिएको भए त्यो दुर्दशा हुने थिएन। यस कारणले मेरो यो आग्रह छ, त्यो गाईको हेला नगरौँ, यसरी गाईको तिरस्कार नगरौँ। यो त मुसलमान पनि यति कठोर नहोला, क्रिस्चियन पनि यति कठोर नहोला, तर मेरै बामा, मेरै बामा, मेरै आमा बुबा गाईका लागि यति कठोर र निर्दयी कसरी बन्नुभयो? यो भावना कहाँबाट पैदा भयो आमा? बरु आधी खानुहोस्, आधा पेट खानुहोस्, गाई तपाईँका काखमा मरुन्, गाई तपाईँका गोठमा मरुन्। अहिले पनि यी मेरा विद्यार्थीहरूले चतराधाममा एउटा गाई मरो भने 13 दिनसम्म क्रिया गर्ने विद्यार्थी यही हो। अहिले पनि मेरा विद्यार्थी क्रिया गर्छन्। तपाईँ त गाईलाई घोक्र्याएर बाटोमा खेद्नुहुन्छ। अब तपाईँको दुर्गति कस्तो होला? अबको भविष्य सुदूरपश्चिमको राम्रो छैन। यस कारणले मलाई असाध्य पीडा छ, म रातभर रोएको छु, मेरो मासुभित्र भतभत पोल्छ। कुन त्यस्तो हात होला जुन हातले गोठको गाईलाई बाहिर छोडिदियो? जसले छोड्यो त्यो मरो, जुन गाई मरो त्यो मान्छे गौ हत्यारा हो। उसले दिएको पानी पनि चल्दैन भन्छ शास्त्रमा, उसले
क्रिया गर्नुपर्छ भन्छ शास्त्रले। यस कारणले म तपाईँहरूलाई आग्रह गर्छु। यस कारणले सायद यो गाईको के हो यो के भयो तपाईँहरूको?
यो पनि अलिकति बदमास रहेछ, यसको पनि थोरै कैफत देखा पर्यो। गाईमा सहयोग गर्ने यो माया पनि छ जस्तो छ अलिअलि। यस कारणले मेरो आग्रह छ। अर्को कुरो तपाईँहरूलाई याद छ, तपाईँहरूले त्यो पटपट भएको बाँझोमा लगेर गोरु जोतेको हो कि होइन? हो कि होइन भन्नुहोस् न। त्यो गोरुले तपाईँको बाँझो जमिन जोतेर तपाईँलाई भात खुवाएको हो कि होइन?
तपाईँका बाउले त अलिकति मिहिनेत गरे, तर त्यो गोरुले त यत्रो जुवा काँधमा लगाएर पट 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 रगत निक्लिन्जेले पछाडि यत्रै यत्रै सिर्कना ड्याम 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 कुट्टी कुट्टिकन तपाईँले त्यो गोरुले उब्जाएको अन्न स्वास्नी छोराछोरी आफ्ना परिवार बालबच्चालाई खुवाउनु भयो। तर आज त्यही गोरुलाई तपाईँले सकेन, गोरु बुढो भएर बाटोमा मिल्काइदिनु भयो। कल्पना गर्नु हो, बाबुको भन्दा हजार गुणा त्यो गोरुलाई सम्मान गर्नुपर्ने हो, आमाको भन्दा लाखौँ गुणा सेवा गौ माताको गर्नुपर्ने हो। यो दशा मैले देखेर असाध्यै पीडित र असाध्यै पीडित छु, तर म बाध्य छु खानका लागि। त्यो दृश्य हेरेर पनि म भोलिको दिनसम्म, आजको दिनसम्म अन्तिम मेरो भोजन आजको हो। भोलिदेखि मैले प्रण गरेको छ, सुदूरपश्चिमको धरतीमा मैले अन्न खान्न, मैले दुध खान्न, मैले झापाबाट आलु मगाएको छु, म त्यही आलु खाएर यो यज्ञ सकेर फर्कन्छु जबसम्म तपाईँ गाई फर्काउनुहुन्न। किन यो अपराध हो, यो हाम्रो विनाश हो र गौ रक्षाका लागि तपाईँ हामी लागौँ। यिनै कुराहरू गर्दै र आज तपाईँहरूले मलाई माया गर्नुभयो, तर मेरो दिल दुखिराखेको छ, म रोइराखेको छु। मेरो यात्रा भएपछि म भोलि पर्सि बिहानै त्यो गौशालामा जान्छु। तपाईँले ठुलो भाँडो भेला गर्नुहोला, आफ्ना आफ्ना गाई फर्काउनुहोला, अनि जति गाई रहन्छ हामी त्यसका लागि व्यवस्था गरौँला। भोलि बिहान तपाईँहरू सबैजना जानुहोस् र गाईलाई तातो पानी खुवाउनु हो। आमा तिमीलाई घर कि मेरी प्राणलाई मैले त्यागेको बदलामा क्षमा पाऊँ भन्दै रुँदै त्यो गाईका दामलाई पक्रेर ढोकामा ल्याएर बान्नु हो र यति खोले पकाएर खुवाइदिनु हो। त्यो गाईले तपाईँलाई आशीर्वाद दिन्छन् र सनातन धर्मको पुनर्रक्षा हुन्छ। यिनै कुराहरू निवेदन गर्दै अब भम्केनी धाममा म 12 दिनसम्म बस्छु, तपाईँहरू आइदिनु होला। र मैले नेपालभरि खोजेका तामा, पित्तल, घैँटा, गाग्रा भोलि पर्सिबाट झापाबाट आउन थाल्छ, काठमाडौँबाट, पोखराबाट, बागलुङबाट, स्याङ्जाबाट, सर्लाहीबाट, त्यस्तै त्यस्तै गैँडाकोटबाट, बुटोलबाट यी सबै सामग्रीहरू महाकाल भम्केनी धाममा झर्नेछ। र मैले जे प्राप्त गरेँ, जति भिक्षा मागेँ, त्यो पनि म पर्सि यज्ञमा यो समाजलाई हस्तान्तरण गर्नेछु र नेपाल आमाको मूर्ति निर्माण हुन्छ। यिनै कुराहरू गर्दै सबैलाई धेरै धेरै आशीर्वाद दिँदै यो आयोजना गर्नेहरूलाई पनि आशीर्वाद, मङ्गल होस्, कल्याण होस्, सबैलाई कृपा होस् र गौ माताको जय भन्दा सबै गौ जुरुक्क उठेर आफ्ना आफ्ना घरमा, आफ्ना आफ्ना गोठमा, सबै धनीका महाजनका आँगनमा फर्केर आउने वातावरण बनोस्। यति भन्दै सबैलाई आशीर्वाद दिँदै मेरा बाईलाई यही विराम गर्दछु। श्री हरि रक्षतु राष्ट्रम।